सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
शिक्षा र सूचना कार्यक्रमका सभा अध्यक्ष कर्णाली प्रदेश सरकारका सदस्य सदस्यज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मुख्यमन्त्री भूमि प्रदेश साईज्यू, कर्णाली प्रदेश मुख्यमन्त्री भगवान साईज्यू, यसै गरी विशिष्ट अतिथि पूर्व मुख्यमन्त्री माननीय जीवनबहादुर साईज्यू, यसै गरी विशिष्ट अतिथि पूर्व मुख्यमन्त्री माननीय कुमार शर्माज्यू, यसै गरी विशिष्ट अतिथि सामाजिक संघका सचिवज्यू, यसै गरी
यो देशका हामी युवा, हामी खेलाडी, यो देशका हामी युवा, हामी खेलाडी, प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ।
विशिष्ट अतिथि बोर्ड सदस्यज्यूहरू र बोर्ड संघका अध्यक्षज्यूहरूलाई हार्दिक नमस्कार हामी धेरै प्रतीक्षाका पछि खेलाडीलाई आज सम्मानित गर्न गइराखेका छौँ। यसका लागि कर्णाली प्रदेश खेलकुद विकास परिषदले जुन आयोजना गर्नुभयो यसका लागि कर्णाली प्रदेश खेलकुद परिषदलाई हरेक समयहरूका तर्फबाट सबैजना विशेष धन्यवाद दिन चाहन्छु।
खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
यसै गरी कर्णाली प्रदेशका खेलाडी पुरस्कारका लागि बचाउनुभयो र अन्तिम 5500 रुपियाँ भत्ता पाउन सक्नुभएको थिएन। आज खेलाडीहरूलाई धेरै सहायता गर्ने खेलकुद गराइदिएको छौँ। प्रगतिलाई परिषदले आज प्रोत्साहन गर्छ, यसका लागि
र आज खेलकुद क्षेत्रमा हाम भाइ बहिनीहरू भविष्यका नायकको रूपमा जसरी खेल क्षेत्रमा भाग लिइराख्नु भएको छ, उत्साहित भइराख्नु भएको छ र खेलका तमाम क्षेत्रहरूमा कर्णाली प्रदेशले
भ्रातृत्वको एकतामा हामी रम्दछौँ, विकृतिको विरुद्धमा हामी लड्दछौँ,
राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै पनि आफूलाई स्थान चाहिँ कायम गरिराखेको छ। हामीले
भ्रातृत्वको एकतामा हामी रम्दछौँ, विकृतिको विरुद्धमा हामी लड्दछौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ,
खेल क्षेत्रको एउटा चादर खेलकुद खेलकुद एउटा खेलाका दुनियाँको
प्रतिबद्ध छौँ,
आएर
प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ।
कर्णाली प्रदेशको
खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
वीर
चन्द्र सूर्य रातो झण्डा हाम्रो शान हो, राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
राष्ट्र राष्ट्रीयता हाम्रो जीवन
चन्द्र सूर्य रातो झण्डा हाम्रो शान हो, राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
20,000 नगद र 10,000 पुरस्कार
चन्द्र सूर्य रातो झण्डा हाम्रो शान हो,
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
चन्द्र सूर्य रातो झण्डा हाम्रो शान हो, देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ।
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
20,000 नगद र 10,000 पुरस्कार
लगन गर्दछौँ, देशभक्तिको जागरणमा हात मिलाउँछौँ, देशभक्तिको जागरणमा हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ। खेलाडी हौँ खेलाडी, हामी खेलाडी, खेलाडी हौँ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी,
शुभकामनासहित ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ।
हौँ खेलाडी, हामी खेलाडी, खेलाडी हौँ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी।
तपाईहरू आफ्नो खेल क्षेत्रमा आफूलाई अब्बल साबित गर्नुभएको छ। आफूलाई कर्णाली प्रदेशको गहनाको रूपमा चिनाउन सफल हुनुभएको छ। तपाईहरू कर्णाली प्रदेशको गहनाको रूपमा रहनुभएको छ खेल क्षेत्रमा। खेल क्षेत्रबाट तपाईँले कर्णाली प्रदेशलाई सिङ्गो नेपाल मात्र होइन अन्तर्राष्ट्रिय जगतमा समेत चिनाउनु भएको छ। तपाईँ आफू चिनिनु भएको छ र कर्णाली प्रदेशलाई चिनाउनु भएको छ। यसको लागि तपाईँलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र खेल क्षेत्रमा तपाईँ अझै अगाडि बढेर स्थापित हुनुहुनेछ। तपाईँ आफू र कर्णाली प्रदेशलाई अझ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा चिनाउन सफल हुनुहुनेछ, यो पनि तपाईँलाई म शुभकामना दिन चाहन्छु। स्वाभाविकै ढङ्गले खेल क्षेत्रमा लागिरहँदा कतिपय गाह्रा अप्ठ्यारा असजिलाहरू, विभिन्न खालका चुनौतीहरू त्यो व्यक्तिगत जीवनमा, त्यो घरायसी जीवनमा, त्यो चाहिँ समग्र हरेक जीवनमा चुनौतीहरू हुन्छन् नै। ती सबै चुनौतीहरूलाई पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ। तपाईँहरू अब यो अहिलेका खेलाडीको चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ। म अहिलेका खेलाडीहरूलाई पनि तपाईँहरूको अनुहारलाई हेरेर सम्पूर्ण खेलाडीहरूलाई आफूलाई त्यो क्षेत्रमा त्योभन्दा अब्बल साबित गर्न तपाईँहरू लाग्नुहुनेछ। म अन्य खेलाडी हाम्रो भाइ बहिनीहरूलाई, खेलाडी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। खेल क्षेत्रमा चाहिँ एउटा प्रदेशको राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा कर्णाली प्रदेशको नाम चिनाउने क्षेत्र हो। स्वाभाविकै ढङ्गले त्यो नाम चिनाउने क्षेत्रमा हामीले कसरी काम गरिरहेका छौँ, हाम्रा कामहरू कति सन्तुष्टि छन्, कति असन्तुष्ट छन्, त्यो एउटा पक्ष छ। फेरि पनि हामी यो बाटोमा जति काम गर्नुपर्छ काम गरिरहेका छौँ, काम गर्दै जानेछौँ, यो कुरा हामी सबै थाहा छ। आज यो नेपालकै लागि राम्रो खालको, नेपालमै पनि चिनिने खालको चाहिँ यो प्रदेश स्तरको रङ्गशाला बनेको छ। यो रङ्गशाला बनाउँदा यहाँ उपस्थित हाम्रो विशेष अतिथि हुनुहुन्छ माननीय पूर्व मुख्यमन्त्री जीवनबहादुर शाही। उहाँले यो रङ्गशाला बनाउनको लागि जुन खालको निर्णय र जुन खालको तदारुकता देखाउनु भएको थियो त्यसको परिणामस्वरूप यो बनेको छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, विशेष सम्मान गर्न चाहन्छु। अब आगामी दिनमा हामी मङ्सिरमा 10औं राष्ट्रिय खेलकुदको आयोजना गर्ने प्रक्रियामा छौँ। यो कर्णाली प्रदेशले यो रङ्गशालाबाट 10औं राष्ट्रिय खेलकुदको आयोजना गर्दैछ। त्यो बाटोमा सबैको सहयोग, सबैको आपसी सल्लाह आवश्यक छ। यसको लागि म मञ्चमा उपस्थित दुवैजना हाम्रो माननीय पूर्व मुख्यमन्त्रीज्यूलाई 10औं राष्ट्रिय खेलकुद आयोजनामा भव्य ढङ्गले सफल पार्नको लागि तपाईँहरूको सहयोगको अपेक्षा गर्दछु। मैले त्यो विश्वास पनि राखेको छु। र जहाँसम्म यहाँ चाहिँ समग्र 10औं राष्ट्रिय खेलकुद प्रतियोगितादेखि अगाडिका कतिपय तयारीका चरणहरू छन्, यो तयारीका चरणमा विशेष गरेर यहाँको प्रदेशको परिषद जुन छ त्यो परिषदका उपाध्यक्ष, पदाधिकारी लगायत सदस्य सचिव र अन्य उपस्थित तपाईँहरू सबैजनाको पनि त्यति खालको चाहिँ सक्रियता आवश्यक छ, सक्रियता बनाउनु हुनेछ म अनुरोध गर्न चाहन्छु। हेर्दा मन्त्रालयको सचिवको रूपमा हामीले 10औं राष्ट्रिय खेलकुद परिषदलाई, खेलकुदलाई 10औं राष्ट्रिय गेमलाई सम्पन्न गर्नको लागि मन्त्रालयको अहम भूमिका रहन्छ नै। त्यसको लागि त्यहाँ मन्त्रालयको सचिवज्यूको चाहिँ त्यो खालको चाहिँ भूमिका निर्वाह हुने नै छ।
त्यो हामीले अपेक्षा गर्दछौँ। अब यो प्रक्रियामा यो पदक तथा पुरस्कार, पदकको जित्ने सम्मान तथा पुरस्कार वितरणमा चाहिँ फेरि पनि मलाई चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ तपाईँले यो अवसर प्रदान गर्नुभयो। यो अवसरको लागि म यो प्रदेशको खेल परिषद, यहाँको चाहिँ समग्र पदाधिकारी, सदस्य सचिव सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।
पदक विजेता खेलाडी सम्मान तथा पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय मङ्गलबहादुर शाहीज्यू, कर्णाली प्रदेश सरकारका पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीज्यू, कर्णाली प्रदेश सरकारका पूर्व मुख्यमन्त्री राजकुमार शर्माज्यू, कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका प्रदेश सचिवज्यू, कर्णाली प्रदेश खेलकुद विकास परिषदका बोर्ड सदस्यज्यू, कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका योजना तथा खेलकुद महाशाखा प्रमुखज्यू, राष्ट्रिय खेलकुद परिषदका पूर्व बोर्ड सदस्य एवं तेक्वान्डो सङ्घ केन्द्रका केन्द्रीय सदस्यज्यू र मञ्चमा आसीन रहनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू र आज पुरस्कृत हुनुहुने सम्पूर्ण खेलाडी भाइबहिनीहरू, अभिभावकज्यूहरू, खेलाडी भाइबहिनीहरू, प्रशिक्षकज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरूमा राष्ट्रिय कर्णाली खेलकुद विकास परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज पुरस्कृत हुनुहुने सम्पूर्ण खेलाडी भाइबहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। मञ्चमा आसीन रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरूको सल्लाह सुझाव, उहाँहरूको प्रोत्साहन र सपोर्टले गर्दा आज यो कार्यक्रम हामीले खेलकुद परिषदले आज यो कार्यक्रम सम्पन्न गर्न सकेको छ। विगत 3 वर्षदेखि खेलाडीहरूलाई पुरस्कृत गर्न जुन रोकिएको कार्यक्रम नयाँ परिषद गठन भएसँगै यसलाई प्रायोरिटीमा राखेर खेलकुदलाई मोटिभेसन र खेलकुदलाई उत्साह र उहाँहरूको खेल कौशलता विकासका निम्ति अगाडि बढाउनका निम्ति यो कार्यक्रमलाई विशेष प्रायोरिटीका साथ खेलकुद परिषदले अगाडि बढाएको थियो। र विशेष गरेर आज यो खेलकुद खेलाडी विजेता खेलाडीलाई पुरस्कृत गर्न पाउँदा सम्पूर्ण परिषद लगायत कर्णाली प्रदेशसँग जति पनि यो खेलकुदमा जोडिनुभएका स्टेक होल्डर्सहरू हुनुहुन्छ, हामी सबै गौरवान्वित छौँ। तपाईँहरूले कर्णाली प्रदेशको गौरव बढाउनु भएको छ, कर्णाली प्रदेशको नाम देशभरि गुन्जायमान बनाउनु भएको छ। यो सम्मान कार्यक्रमले तपाईँहरूलाई आगामी दिनमा अझै आफ्नो खेल कौशललाई अगाडि बढाउँदै कर्णाली प्रदेशका लागि धेरैभन्दा धेरै पदक जित्नुहुनेछ भन्ने पनि विश्वास लिएको छु। यो पदक तथा खेलाडी सम्मान कार्यक्रम जुन आयोजना भएको छ आज, यो सातवटै प्रदेशमा आयोजना भएको सबैभन्दा ठुलो कार्यक्रम हो। राष्ट्रिय खेलकुद परिषदले पदक विजेता खेलाडीलाई जुन सम्मान गर्ने कार्यक्रम रहेको छ, त्यो कार्यक्रम पछि आज हामीले लगभग 150 जना खेलाडीलाई आज पुरस्कृत गरेका छौँ, सम्मान गरेका छौँ। हाराहारी हामीले 57 लाखको हाराहारीमा हामीले नगद पुरस्कार वितरण गरेका छौँ। यो कुनै पनि प्रदेशले एकमुष्ट सम्मान गरेको सबैभन्दा ठुलो पुरस्कार राशि रहेको छ। र यसरी अन्त्यमा आज सम्मानित हुनुहुने सम्पूर्ण खेलाडी साथीहरूलाई फेरि धन्यवाद दिँदै आगामी 10औँ राष्ट्रिय खेलकुदका निम्ति अझै तपाईँहरूले धेरै मेहनत गरी अझै धेरै ठुला पदकहरू जित्नुहुनेछ र तपाईँहरूलाई यसरी नै सम्मान गर्न अवसर फेरि पनि मिलोस् भन्दै मञ्चमा आसीन रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरूलाई पुनः एकपटक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय खेलकुद, जय कर्णाली।